हेलो नमस्कार, welcome back to our channel. तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा।
पाटो दुखेर के गर्ने हेर्दैछ नि त। जाँड चाहिँ छानी मागेर किन नखालेको? गर्मीको लागि मर्छ फेरि।
पनि लिएर आउनु होला भोलि बिहान।
खोइ पानी पनि टुट्टै पानी खाने पिउने छ। यो चाहिँ काम हो?
हजुर।
कस्तो काम त्यस्तो छ फेरि? मेरो बुढाको काम अरे चारो ल्याउ, के अरे पानी ल्याउनु, खुङ धुनु, भुँडी भर्दैन रहेछ यो।
यो चाहिँ राँगाको मासु। यो राँगाको मासु चाहिँ आमाले पर घरमा, मूल घरमा उसिनेको रहेछ।
हड्डी हो।
अनि बाबाले चाहिँ दिइपठाएको। आज चाहिँ हामी यही तरकारी खान्छौँ। लक्ष्मीले चाहिँ छोरा खेलाउँदैछ। अब तरकारी पकाउँ ल।
ल ल
सुताइदियो मैले त्यहाँ त्यसलाई। छोरा
नानीले कहिले छोराले त दिएछ नि त। मै किन कटाएको?
सुताउन त्यसलाई। तरकारी पकाउनुपर्छ छोरा।
ए आम्ला आम्ला आम्ला।
अब पर छारा हुन्छ र यो। कान्छी तरकारी पकाउँ ल, अब झानौँ ल। परबाट बाबाहरूले दिइपठाएको छ राँगाको हड्डी खुड्डीहरू उसिनेको रहेछ, त्यही खाइदिउँ आज। क बसाउ कान्छी।
म त साह्रो छु दादालाई सक्दिनँ है।
ए
घरमा खाएको त नि यस्तै। एकछिन बाद मिलिहाल्छ नि होइन हाम्रो कुरा। हाई हाई।
यो चाहिँ भेन्डा अरे, कति रुपियाँको?
एन्ड 150
150को।
आज मैले लिएर आएको।
यो भेन्डाको नाम चाहिँ के हो?
मलाई यो चाहिँ लास्टै मनपर्छ, रातो। यो चाहिँ भित्र पनि यस्तै हुन्छ नि, थाहा छ? रातै हुन्छ यो। आगोमा पोल्नुपर्छ यसलाई चाहिँ।
यो चाहिँ पोलेर अचार बनाउने होइन? के हालिदिने यहीँ?
अचार पर्दैन ल।
केसँग पिस्ने? यहीँ हालिदिउँ म
न रातै हुन्छ नि त। मसला।
मसला।
अबै यो राज्य पो भन्नु त।
के हड्डीहरू हो?
बाटाको पपुना नुन।
बेलान्ट, करमरी पाउडर। यो चाहिँ उसिने यस्तो हुँदो रहेछ नि। ए उसिनेर अरे पोलेर है। पुग्छ र अचार तिम्रो मलाई।
तिनवटा लाउन।
धनियाँ, धनियाँ।
धनियाँको बिउ ल्याउनु भएको है भनेको त।
ए अँ साँच्ची कस्तो म भुल्छु हौ नि, भोजपुर जान्छु भुलिहाल्छु, भोजपुर जान्छु भुलिहाल्छु।
हो।
धनियाँको बियाँ ल्याउनु।
अचार रेडी भयो? के खालको अचार यो आमामा? पुरै रातो हो त नि।
यो रातो हो क्या, रातो भेन्डा हो यो रातो।
फा।
आमै बिरामी हुँदैछ मेरो चेलो। के अरे? हा खा। तिमी कति खाने?
अब चाहिँ रामले राँगाको हड्डी र
खाँदैछु।
मिठो।
नुन त लगाइसक्यो कि क्या?
असाध्यै मिठो।
आ my God.
मजाले खाइयो। कसम राँगाको यार हड्डी। अब चाहिँ भने खाना खाइसक्यो।
नानी रुइसक्यो।
छोरा चाहिँ रुएर रुएर हैरान। ए साप्दैन ए।
छोराले सुख शान्तिले भात पनि खान दिँदैन। ल ल ल ल। मुटु पऱ्यो नि त छोरा खोर्सानीले। मेरो बाउले मैले भनेको।